भोलि जुत्ता किनिदिँदैछ 40,000सम्मको।
टासी खोइ, टासी खोइ।
एकचोटि छोपिदिनु पर्छ क्या ब्रदर।
छोप्नुपर्छ।
पुरै लो भयो त।
हजुर।
लो भयो त पुरै।
त्यो ननिकालेसम्म छोप्नुपर्छ। ल, यस्तो गर्ने, लो भयो भने फेरि यसलाई यो घुमाउनु होइन, एकचोटि अफ गर्नु, यो अफ भयो हो। अब अनि फेरि अन गर्नु, फेरि आउँछ।
एकचोटि एक लट च्याप्प छोप्नु पर्ला।
आया, खै टासी कहाँ गएछ? टासी भाइ खै? आमामामा।
ब्रदर, यसलाई चाहिँ निकाल्नु पर्ला है, हुनै भएन।
पाकेकोलाई?
अँ।
पाकेको निकाल्नु नि त नि।
त्यही गर्नुला है।
निकाल, निकाल।
यो त सब पाकिसक्यो।
ओहो, च्याङ्बोको वाइन ग्लास पो निकालेर खाऊँ कि क्या हो है?
किन निकाल्नु, प्याक गरेको चिज।
छैन, तेरो यता नप्याक गरेको छु।
सेकुवा खान्छस् टासी?
उतै सेकुवा खान्छ ऊ, छटपटिरहेको हो।
आज टासीलाई सेकुवा नदिने। खानु।
अनि मासु मस्त पकाउनुपर्छ क्या, त्यसको बोसो सबै झार्नुपर्छ क्या।
दिदीले त अझै के अरे, त्यत्तिकै मिठो हुँदैन, त्यत्तिकै पोल्ने भन्दै थियो क्या।
त्यो अहिले पिरो चाहिँ सबै जान्छ त्यो रसमा क्या।
हजुर।
यस्तो समात्ने कहाँ पुग्यो पुग्यो।
त्यतै थियो हेर्नु त।
देखिन्छ आउँछ, सबै लागेको हो।
दायाँ बायाँ हेर्नु नि, कतै होला।
दायाँ बायाँ पनि देखिनँ है। न म नौलो भए न यो घर नौलो भए, म के जान्दिनँ।
दामी स्माइल आयो अहिले चाहिँ ल।
अनि माथि खाना खाएर जानु भन्नुपर्छ नि त सुन्दर दिदीलाई।
तल बनाएको छ अरे, तल नि बङ्गुरकै मासु ल्याएर बनायो अरे।
अब माथि घर फर्केपछि चाहिँ आगोमा पोलेर मस्त रमाइलो हुनुपर्छ।
फोन गर्नुभयो त त्यो?
आज गरेको थिएँ, पर्सि आउँछ होला।
ए।
पर्सि आयो भने 8 गते कि 8 गते, 10, 8 गते या 10 गते, 8 गते त सक्दिनँ, 6-7 गते नै यहाँबाट हिँड्नुपर्छ। के हो, चैतमा नजाने भनेको रहेछ हामीलाई, राम्रो दिन रहेछ।
पुरा छटपटा छ त केटा, के भयो?